नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मिस्टर सचिन श्रेष्ठ रियाक्सनमा। आज हामी कुरा गर्दैछौँ भर्खरै युट्युबमा रिलिज भएको नयाँ नेपाली चलचित्र परालको आगोको ट्रेलरको बारेमा। यो चलचित्र नेपाली साहित्यकार गुरुप्रसाद मैनालीको प्रसिद्ध कथा परालको आगोबाट प्रेरित भएर बनेको हो। नेपाली साहित्यमा निकै चर्चित यो कथालाई अहिले आधुनिक शैलीमा फिल्मको रूपमा प्रस्तुत गरिएको छ। सबैभन्दा पहिला कुरा गरौँ फिल्मको कास्टको। यो चलचित्रमा मुख्य भूमिकामा सौगात मल्ल, प्रकाश सपुत र सुहाना थापा देख्नुहुनेछ। साथै हास्य कलाकार जितु नेपाल लगायत अन्य कलाकारको पनि अभिनय रहेको छ। ट्रेलर हेर्दा सबैभन्दा पहिला ध्यान खिच्ने कुरा भनेको यसको ग्रामीण परिवेश हो। खेतबारी, पहाड, गाउँघरको वातावरण र प्राकृतिक सिनेमेटोग्राफीले फिल्मलाई निकै अथेन्टिक नेपाली फिल देखिएको देखिन्छ। विशेष गरी सौगात मल्लको गम्भीर अभिनय, प्रकाश सपुतको उपस्थितिले फिल्ममा दमदार अभिनय हुने सङ्केत दिन्छ। त्यस्तै सुहाना थापाको भावनात्मक एक्सप्रेसनले कथामा महिलाको सङ्घर्ष र संवेदनशीलता झल्किने अनुमान गर्न सकिन्छ। यो चलचित्रको निर्देशन लक्ष्मण सुनारले गर्नुभएको हो भने निर्माता सुशील पोखरेलले गर्दै हुनुहुन्छ। कथाको हिसाबले हेर्दा यो फिल्म गाउँघरको पारिवारिक सम्बन्ध, झगडा, मनमुटाव र सम्बन्धभित्रको भावनात्मक द्वन्द्व वरिपरि घुमेको देखिन्छ। ट्रेलरको सिनेमेटोग्राफी, ब्याकग्राउन्ड म्युजिक र संवादले पनि दर्शकलाई फिल्मप्रति उत्सुक बनाउने काम गरेको छ। नेपाली मौलिक कथालाई आधुनिक तरिकाले प्रस्तुत गर्ने प्रयास भएको भने देखिन्छ। चलचित्र 2083 वैशाख 11 अप्रिल 24 मा देशभरका हलहरूमा प्रदर्शनमा हुने तयारी रहेको छ। हेर्न बाँकी कुरा के छ भने यो फिल्मले नेपाली दर्शकको मन कतिको जित्न सक्छ। ट्रेलर त निकै प्रोमिसिङ देखिएको छ। तपाईहरुलाई ट्रेलर कस्तो लाग्यो कमेन्ट गरेर आफ्नो विचार जरुर लेख्नुहोला। त्यही मुभी रिभ्यू, रियाक्सन र इन्टरटेनमेन्ट अपडेटका लागि मिस्टर सचिन श्रेष्ठ रियाक्सनलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।